हेलो नमस्ते। आज फेरि दोस्रो गेम हाम्रो नक्कलबन्दमा अस्ति एक गेम जितेछौँ। आज अस्ति हामीले बाहुनडाँगीलाई जित्यौँ। अब आज हाम्रो दमकसँग छ सेकेन्ड गेम। अब हामी घरबाट निक्ल्यौँ। हाम्रो खतरा खेलाडीहरूसँग निक्लेको है म चाहिँ। यता एउटा, यता पनि छ एकजना। यी केटा हो, आज जित्नुपर्छ त यार। आमामामा खतरा खेलाडी आइपुग्यो है। जेसुकै लिएन आयो। तेरो हात के काम हो? तेरो हात चाहिँ तँ त के सेलिब्रेटी हो कि हातमा लाउँछस् त पुरा।
यस्तो राम्रो देखेको परदेखि 25। यो पोइन्टदेखि यस्तो उता यो बाटो घुमेको छ नि, अहिले त मकैले अलिक कभर पनि गरेको। पर यो साइकलदेखि यहाँ।
ल फाइनली गाडी आएर बल्ल बल्ल पर्खिँदा पर्खिँदा
ल लाग्यो होला हामी।
हामी चाहिँ ल अब गेम खेल्न जाँदैछौँ नक्कलबन्द। अब यो भद्रपुर आइपुग्न आँट्यो। अब अहिले यस्तो फुटबलको अवस्था एकदम धराशायी अवस्थामा पनि जे होस् नक्कलबन्द फुटबल क्लबले चाहिँ एउटा सानो गोल्ड कप गरेर खेलाडीहरूलाई यसो खेल्ने वातावरण बनाइदिएकोमा नक्कलबन्द फुटबल क्लबलाई धन्यवाद दिनुपर्छ। अब एन्फा र सरकारको तर्फबाट खै त फुटबल बिचोक अवस्थामा छ अहिले। जे होस् खेलाडीहरूलाई खेल्ने वातावरण बनाइदिएको छ। प्लस गाउँघरमा भएको सानो सानो गोल्ड कपले, मौसलको गेमहरूले।
सोडे आज कति गोल हान्ने हो?
त्यस्तो कुरा गर्नु हुँदैन।
क्याप्टन साहब आज कतिवटा गोल हान्ने हो? नहान्ने यता भाइले। बकुलाहरू आइन है बकुलाहरू। आज चाहिँ हाम्रो पूर्णिमा एफसीको दोस्रो गेम।
किस्मत किस्मत भनेको राम्रो खेल्थ्यो, यसको पनि खुट्टा बिग्रेर बसेको त हो।
किपर राम्रो छ।
राख भाइ दाइरे भाग भाग हो, जा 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 अन्धन जा जा भेटा।
ल उल्टो। हो।
गेम सिद्धियो। आज गेम पनि हार्यो, दुःखको कुरो। गेम हो, हारजित हुन्छ त भन्यो, तर साँच्चै हार्यो आज, दुःखको कुरो। ल अब हामी चाहिँ लाग्यौँ है, 2-1 भएर गेम हार्यो। चान्स त पाएको टन्नै, पोलमै 3 चोटि ठोक्यो। अब फुटबलमा जहिले पनि जित्नेलाई सम्झिन्छ मान्छेले, अब हामी हार्यौँ। अब यस्तै हो फुटबल भने, खेल भनेको यस्तै हो भन्नु पर्ला अब। ल ल धन्यवाद नक्कलबन्द फुटबल क्लबलाई। अब अहिले फुटबल यस्तो अवस्थामा पनि गेम खेलेर खेलाडीहरूलाई, क्लबहरूलाई खेल्ने अवसर जुराइदिनु भएकोमा। ल ल सबैजनालाई भिडियो हेरेर सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। अब खेलसँग सम्बन्धित ट्रेनिङहरू, खेलको भिडियोहरू तपाईँहरूलाई दिइरहनेछु म। नमस्ते, बाई बाई।